नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। यो भिडियोमा म कुराकानी गर्दैछु तपाईले सरकारबाट पाउने राहतको विषयमा। सायद तपाई नै त्यसमा पर्नुहुन्छ पर्नुहुन्न भन्ने कुरा चाहिँ यो सबै भिडियो हेर्दै गर्दा तपाईले थाहा पाउनुहुनेछ। सरकारले कोभिड-19 को कारणले भएको लकडाउनबाट असर परेका विपन्न परिवारहरूको लागि भनेर 10,000 रुपियाँ प्रति घर परिवार दिने भनेर घोषणा गरेको थियो। त्यो चाहिँ कार्यविधि बनेको छ। मतलब कार्यविधिको मतलब हुन्छ कि अब कसरी गर्ने, कसले गर्ने, कहाँ गर्ने, कहिले गर्ने, प्रक्रिया के के हुने भन्ने विषयमा सबै चिजहरू समेटेर एउटा कार्यविधि तयार पारिएको छ। हिजो मात्रै यो पब्लिस भयो, अर्थ मन्त्रालयले यसलाई पब्लिस गरेको छ। अब केही समयपछि यसलाई कार्यान्वयनमा आउँछ। कार्यविधि बनिसकेपछि अब काम हुने भन्ने एउटा कन्सेप्ट हो, काम हुन्छ। अब काम कसरी हुन्छ र को कोले पाउने, प्रक्रियाहरू के के हुन्छन्, कस्तो कस्तो टाइपको हो भन्ने विषयमा चाहिँ यो भिडियोमा म भन्न गइरहेको छु। हुन त तपाईँ हामी कसैलाई त्यो 10,000 रुपियाँ केही नहोला, तर कसैलाई त्यो 10,000 रुपियाँ 3-4 महिनाको छाक टार्ने एउटा बाटो पनि हुनसक्छ। त्यसैले सबभन्दा सुरुमा चाहिँ म के भन्न चाहेँ भने तपाईँ योग्य हुनुहुन्छ, तपाईँलाई चाहिन्छ, तपाईँलाई लाग्छ कि तपाईँ पाउन योग्य हुनुहुन्छ, तपाईँ हामीसँग साँच्चै पैसा छैन, हामीलाई पाउनु पर्ने हो भनेदेखि चाहिँ निवेदन दिनुहोस् र तपाईँले पनि पाउनुहोस्। होइन भनेदेखि चाहिँ ती परिवारहरूले पाउन् जसले पाउनु पर्ने हो, त्यसको लागि तपाईँले पहल गरिदिनुहोस्, जानकारी दिनुहोस्, सूचना दिनुहोस्। केही नभए यो भिडियो पनि उहाँहरू समक्ष पुर्याइदिन सक्नुहुन्छ, आइडिया हुन्छ। पहिला को कोले पाउने भन्ने विषयमा म कुराकानी गर्छु। सबभन्दा सुरुमा त सरकारले लकडाउनको कारणले अप्ठ्यारोमा परेका विपन्न परिवारहरूलाई दिने भनेर भनेको राहत हो। हरेक परिवारले 10,000 रुपियाँ पाउँछ, एकचोटि पाउने है, हरेक महिना या हरेक वर्ष पाउने होइन, एकचोटि पाउने पैसा हो। यसमा को को पर्छन् त भन्ने विषयमा जुन कार्यविधिमा लेखिएको छ, विगतमा गर्दै आएको रोजगारी पूर्ण रूपमा गुमाएको र रोजगारीको अर्को अवसर समेत प्राप्त गर्न नसकी बेरोजगार भएको असङ्गठित क्षेत्रको मजदुर वा कामदार। यसमा चाहिँ जस्तै पहिला काम गर्दै हुनुहुन्थ्यो, रोजगार गुम्यो कोभिड-19 को लकडाउनको कारणले, त्यसपछि उहाँले अहिले पनि जब गरिरहनु भएको छैन भने, जब गरिरहनु भएको छैन यो फेरि नहुन सक्छ, जब गरिरहनु भएको छैन र उहाँ असङ्गठित हुनुहुन्थ्यो, मतलब हवस् कोही पसलमा काम गर्नुहुन्थ्यो या कुनै सङ्गठनभित्र उहाँ हुनुहुन्थेन, कुनै ट्रेड युनियनहरू हुन्छन् ठुल्ठुलो कम्पनीहरूमा, त्यसमा कुनै संलग्नता थिएन उहाँको, संलग्नता थियो भने त त्यहाँनिर क्षतिपूर्ति पाउने अरू अन्य आधारहरू पनि उहाँले बनाएको हुन सक्नुहुन्छ। यस्तोहरूलाई चाहिँ धेरै समेटिएको छ यसमा। अर्को नम्बरमा छ खुल्ला सडक, फुटपाथ वा चौरमा खर्पन, नाङ्लो, डोको आदिमा सामान बेच्ने अति विपन्न व्यवसायी। अब यसमा चाहिँ अहिले पनि बेच्दै हुनुहुन्छ भने पनि परियो, किनभने त्यति बेला पनि फुटपाथमा सामान बेचेर गुजारा चलाउनु पर्थ्यो। त्यति बेला सायद हुनसक्छ कतिसँग सापटी मागेर लोन लिएर गुजारा चलाइयो होला। अहिले फेरि बेच्दै गर्दाखेरि अहिले जीवन चलिरह होला, त्यति बेलाको ऋणी तिर्नलाई भयो भने त्यसले केही काम गर्न सक्छ। त्यसैले यो चाहिँ पहिला पहिला चाहिँ रोजगारी अहिले प्राप्त गरेको लागि दिने भन्ने चाहिँ छैन, तर यसमा चाहिँ त्यस्तो लेखिएको छैन। पहिला गर्नुहुन्थ्यो, अहिले गर्न छोड्नुभयो भने मात्रै लिने भन्ने चाहिँ भएन, होइन। अर्को एउटा छ दैनिक ज्याला मजदुरी गर्ने भरिया, कृषि मजदुर, गोठाला, खेताला, ज्यालादारी श्रमिक, रिक्सा चालक, ठेलागाडा मजदुर, सार्वजनिक यातायातका मजदुर, पर्यटक भरिया, उहाँहरू पनि यसमा पर्नुभयो, जसले दैनिक बिहान कमाएर बेलुका खानुपर्ने परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि उहाँहरूले पनि यसमा निवेदन दिन सक्नुभयो र उहाँहरूले पनि 10,000 पाउनुहुन्छ, पाउनु पनि पर्यो। अर्को छ कोभिड-19 सङ्क्रमणको कारणबाट एका घरको परिवार आय आर्जन गर्ने मुख्य सदस्यको मृत्यु भई आर्थिक सङ्कट झेल्नु परेको परिवार तथा अभिभावक गुमाएका असहाय नाबालकलाई स्याहार गर्ने परिवार। यसमा चाहिँ कसैको कोभिडको कारणले डेथ भयो, उहाँले कमाउनुहुन्थ्यो भने उहाँको परिवारमा आर्थिक सङ्कट आयो भने उहाँको परिवारले पाउने भयो भनेदेखि, अर्को भनेको यसमा यदि कसैको अभिभावक नै हुनुहुन्न, अभिभावक गुम्नु भयो, नाबालकलाई अर्कैले हेरचाह गरिदिएको छ भनेदेखि चाहिँ उहाँहरूले पनि यसमा एप्लिकेसन गर्न हाल्न पाउनुभयो, जुन कोभिड-19 को कारणले डेथ भएको अवस्थामा। अब यहाँनिर यो भन्दै गर्दाखेरि ठ्याक्क हाम्रो माइन्डमा पनि आउँछ, जसले पाउनु पर्ने उसले पाउँदैन, जसले नपाउनु पर्ने हो हुन्छ नि, हाम्रो त नेताहरूका आसेपासेहरूले मात्रै पाउँछन् भन्ने कुराहरू पनि आउन सक्ला। यदि त्यस्तो आएको खण्डमा हामीले के गर्न सकिन्छ भन्ने विषयमा पनि म भिडियोको बिचमा कहीँनिर कुराकानी गर्नेछु, ध्यान दिएर हेर्नुहोला र पुरै हेर्नुहोला। यो भयो कसले पाउने भन्ने विषयमा। अब कसरी पाउने भन्ने विषयमा एउटा जुन सिस्टम बनेको छ त्यो म सरसर्ती भनिहाल्छु तपाईँलाई। सबभन्दा पहिला त यो हरेक वडाको लागि कुन वडाबाट म्याक्सिमम कतिजना, वडा होइन, यहाँनिर चाहिँ गाविस या सरी गाउँपालिका या नगरपालिकाले म्याक्सिमम कतिजनालाई दिने भनेर एउटा छुट्याइएको छ, सरकारले त्यसलाई बनाइदिएको छ। जस्तै फर इक्जाम्पल मैले यहाँनिर राखेको छु सल्यान बागचौर नगरपालिकाबाट 785वटा परिवार, छबेश्वरी गाउँपालिकाबाट 490वटा परिवार, शारदा नगरपालिकाबाट 696 जना परिवार। यसै गरी सबै जुन गाउँपालिका नगरपालिकाबाट कतिजनालाई म्याक्सिमम दिने भनेर यहाँनिर छुट भनिएको छ। म्याक्सिमम त्यतिजनाले त्यहाँनिर पाउनुहुन्छ भन्नाले यिनीहरूको लेखाजोखा अथवा एउटा हिसाब किताबमा देशमा त्यो ठाउँमा गरिब चाहिँ यति हुनुहुँदो रहेछ भन्ने यिनीहरूको लेखा होला। अब यसको बारेमा डिटेलमा लेखिएको एउटा 75 पेजको कार्यबिधी छ, जुन यहाँ मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ तपाईँको गाउँपालिकामा कतिजनाले पाउनुहुन्छ भनेर। अब यसमा अस्थायी बसोबास गर्नुहुन्छ तपाईँ अर्कै ठाउँमा भने पनि के प्रविधि छ, विधि छ, त्यो पनि म भन्न गइरहेको छु। यतिले पाउनुहुन्छ। पहिला स्थानीय निकायले को कोले पाउने भनेर डिसाइड पनि गर्छ त्यहाँ। अब सबभन्दा पहिला स्थानीय निकायले 15 दिनभित्र निवेदन दिने गरी, जस्तै कोही विपन्न जसले पाउनु पर्ने हो उहाँले पाउनुको लागि 15 दिनसम्मको टाइम राखेर, मतलब आज सूचना निकाल्यो भने त्यो राष्ट्रिय स्तरको राष्ट्रिय दैनिकमा र साथै उनीहरूको वेबसाइटमा पनि निकाल्नु पर्नेछ भनेको छ। त्यसैले तपाईँ हामीलाई कतिलाई थाहा नहुन सक्छ, त्यो कोही बेला बेलामा यसो गाउँपालिका या वडा या कतैतिर जाँदै गरौँ, उनीहरूको फेसबुक पेज होला, उनीहरूको वेबसाइट होला। वेबसाइट हुन्छ नर्मली सबैको नगरपालिका गाउँपालिकाको छ, त्यसको वेबसाइटहरूमा पनि चेक गर्दै गर्नुपर्छ, हेर्दै गर्नुपर्छ। अब सबै नेसनल पेपर किनेर हेरिराख्ने भन्ने त आजकल त्यति नर्मली हुँदैन। त्यो कारणले गर्दाखेरि हुन्छ, फेरि किन्नु पनि होला कसैले होइन, त्यो किन्नु हुँदैन भन्नु खोजेको होइन। कसैको नर्मल्ली त्यो प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ वेबसाइट त हेर्न सकिन्छ नि, तपाईँले हेरेर यो भिडियो हेर्न सक्नुहुन्छ, वेबसाइट पनि हेर्न सक्नुहुन्छ डेफिनेटली। आफ्नो गाविस, आफ्नो जुन तपाईँ गाउँपालिका या नगरपालिकामा बस्नुहुन्छ त्यो गाउँपालिका नगरपालिकाको वेबसाइट पत्ता लगाएर गुगलमा गएर हेर्न सक्नुहुन्छ। फलानु गाउँपालिका लेख्नुभयो भने त्यसको वेबसाइट सबभन्दा टपमै आउँछ नर्मल्ली, त्यो हेर्न सक्नुहुन्छ। त्यहाँनिर उहाँहरूले सेयर गर्नुहुन्छ। अब कार्यबिधी बनिसकेपछि यो छिट्टै नै सुरुवात हुन्छ काम। त्यसपछि त्यो 15 दिनभित्र तपाईँले निवेदन हाल्नुपर्ने हुन्छ। निवेदन हाल्नको लागि निवेदनको ढाँचा सबै दिएको छ, त्यहाँ गएर निवेदनको फर्म पनि पाइन्छ। तपाईँको बारेमा तपाईँलाई केही क्वेसनहरू पनि सोधिन्छ, त्यसको ठिक बेठिक सबै लाउनु पर्यो, औँठाछाप लाउनु पर्यो, साइन लाउनु पर्यो। तपाईँले झुटो विवरण दिनु भएन। सबै भइसकेपछि अब तपाईँले निवेदन दिनुहुन्छ। तपाईँलाई निवेदन दिएको 7 दिनभित्र तपाईँको ब्याङ्क अकाउन्टमा पैसा आउँछ। ब्याङ्क अकाउन्ट तपाईँसँग हुनु जरुरी छ। ब्याङ्क भएर त्यो ब्याङ्क अकाउन्ट चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ, ठाउँ पनि हुन्छ, ब्याङ्कको नाम र शाखासहित त्यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब यदि तपाईँ बसाइँ अथवा बसाइँ सराइँ गर्नुभयो होइन, अस्थायी बसोबास गरिरहनु भएको छ, तपाईँ हाम्रो गाउँ अन्तै हो, अब परिवारसहित हामी अन्तै बस्छौँ भनेदेखि चाहिँ यो अवस्थामा तपाईँले निवेदन दिन सक्नुहुन्छ एज it is अर्कोले दिने जस्तै, तर तपाईँलाई एउटा एक्स्ट्रा अलगै पेपर पनि चाहिन्छ, त्यसको ढाँचा पनि दिएको छ त्यहाँनिर, त्यहाँ पाइन्छ। त्यो ढाँचामा तपाईँले लेख्नुपर्छ तपाईँको छिमेकी अथवा तपाईँको घरबेटीले एउटा शनाखत भन्छ त्यसलाई, हो साँच्चै हो उसले भनेको कुरा सही हो, मलाई पनि थाहा छ भन्ने जस्तो हुन्छ नि। नर्मली मलाई पनि थाहा छ उहाँ चाहिँ भाडामै बस्ने हो, मेरो भाडामा बस्नुहुन्छ, उहाँ विपन्न नै हो भन्ने टाइपको एउटा पेपर अथवा छिमेकीले त्यो दिनु पऱ्यो, जो तपाईँको छिमेकीसँग राम्रो रिलेसन छ भने छिमेकी, होइन भने घरबेटीलाई भन्दाखेरि भयो। त्यसरी तपाईँले एउटा पेपर त्यो पनि दिनुपर्ने हुन्छ। त्यसो भएपछि वडाको अध्यक्षले सिफारिस गर्नुहुन्छ भनौँ, वडाको अध्यक्षले सिफारिस गरिसकेपछि तपाईँको अकाउन्टमा सम्बन्धित निकायबाट पैसा आउँछ। अब एउटै घरको व्यक्तिले एउटा गाउँपालिका या नगरपालिकामा गर्यो, अर्को गाउँपालिका या नगरपालिकामा पनि गर्यो भनेदेखि चाहिँ कारवाही हुन्छ, पछि डबल पैसा रिटर्न गर्नुपर्ने पनि हुनसक्छ। त्यसैले त्यहाँनिर यो पनि कन्फर्म गर्नुपर्ने हुन्छ कि तपाईँको परिवारले अन्त कतैबाट क्लेम गर्नको लागि एप्लिकेसन दिएको छैन अथवा निवेदन दिएको छैन भन्ने कुरा पनि यहाँनिर कन्फर्म हुनु जरुरी छ। अब मैले यसो भन्दै गर्दाखेरि चाहिँ अर्को एउटा कुरा के आउन सक्छ भने, फेरि मैले क्वेसन अघि बिचमा भन्दै थिएँ, यो त हुने खाने मान्छेलाई मात्रै हो, यो नेताको आसेपासेले मात्रै पाउँछन्, हामीले पाउँदैनौँ भन्ने माइन्डमा कतिको आउँदै होला, कतिले कमेन्टमा लेखी पनि सक्नुहुन्छ। अब यस्तो भएको खण्डमा हामीले कम्प्लेन गर्न सक्छौँ, उजुरी दिन सक्छौँ। उजुरी दिने ठाउँ भनेको प्रमुख जिल्ला अधिकारी अथवा सम्बन्धित निकायको मेन अथवा स्थानीय निकायको प्रमुख भनौँ। वडा अध्यक्षले सिफारिस दिएर पैसा आउने हो भनेपछि वडा अध्यक्षलाई नै गएर उजुरी हालेर त काम छैन। तपाईँ गाउँपालिकाको अध्यक्षलाई हाल्न सकिन्छ हामीले उजुरी, प्रमुख जिल्ला अधिकारी समक्ष गएर हामीले उजुरी हाल्न सकिन्छ। उजुरी दुईटा तरिकाले हाल्न सकिन्छ, दुईटा मानेमा। एउटा चाहिँ कोहीले पाउनु पर्ने मान्छेले पाएन भने पनि उजुरी हाल्न सकियो, फलानुले पाउनु पर्ने थियो पाएन। र अर्को नपाउनु पर्ने मान्छेले पायो, जस्तै हुने खाने छ उसले पायो, तपाईँले देख्नु भएको छ, तपाईँलाई थाहा छ, रिजन पनि थाहा छ के के कारणले उसले नपाउनु पर्ने थियो तर पायो, त्यो रिजन सहित लगेर तपाईँले प्रमुख जिल्ला अधिकारी अथवा गाउँपालिकाको अध्यक्षलाई तपाईँले एप्लिकेसन दिनुभयो अथवा उजुरी हाल्नुभयो भने डेफिनेटली पनि उनीहरूले कारवाही हुनेछ, नपाउनुले पाउला र पाएकोले फिर्ता दिनुपर्ने पनि हुन सक्ला। खैर, यस्तो हुनुभन्दा पहिले नै जसले पाउनु पर्ने हो त्यसले निवेदन हालोस्, जसो छ उनीहरूले चाहिँ कमसेकम अलिकति मानवीयता पनि राखेर भए पनि जुटा चुटा कुरालाई छोपेर होइन, कोही त हुन्छ नि हेर्दाखेरि चाहिँ दिनभरि हल्लेर हिँडे जस्तो देखिने, पैसा चाहिँ कहाँ कहाँबाट कमाइरहेको मान्छे, त्यस्तो मान्छेभित्र चाहिँ मानवीयता हुनु पऱ्यो कि मैले चाहिँ ठिकै छ कमाइरहेको छु, यतिको मेरो परिवार चलिरहेछ। एकदम अप्ठ्यारो हुने मान्छेहरूलाई चाहिँ जसले 2-3 महिनाको घर चलोस्, खर्च चलोस्, त्यो मान्छेहरूलाई सपोर्ट होस् भन्ने मनमा चाहिँ आइदिनु पऱ्यो। हेरिदिनु भएकोमा thank you so much. मलाई आशा छ यो भिडियोले तपाईँलाई पक्कै पनि फाइदा पुग्यो होला। तपाईँलाई फाइदा पुग्यो भने ती साथीहरू समक्ष सेयर गर्नुहोस्, जसले अरूलाई पनि फाइदा दिन सकोस् र त्यो 10,000 रुपियाँ जुन सरकारले दिँदैछ तिनीहरूले पाउन् जसले पाउनु पर्ने हो। आजको लागि म आज्ञा चाहन्छु। माया गर्नुहुन्छ त्यसको लागि सधैँभरि आभारी छु। आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे।